आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म हजुरहरूलाई फेरि पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द, राशि परिवर्तनसँग सम्बन्धित केही दिन अगाडि हामीले शनिको राशि परिवर्तनलाई को भिडियोहरू तपाईहरूको अगाडि प्रस्तुत गरेका छौँ। अहिले फेरि पनि ग्रहहरूमा राहु अनि केतु स्लो मुभिङ प्लानेटमा सेकेन्ड पार्टमा आउँछ। राहु र केतुले राशि परिवर्तन गर्दैछन्। मेषदेखि सिंहसम्मको हामीले भिडियो अलरेडी तपाईहरूलाई पस्किसकेका छौँ। तपाईहरूले हेर्नु भएको छैन भने हाम्रो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। अहिले हामी तपाईको कन्या राशिका महानुभावहरूको यो राहु र केतुले राशि परिवर्तन गर्दा कुन असर पर्छ यो विषयको भिडियो तपाईहरूको अगाडि लिएर आइरहेको छु। दर्शकवृन्द, तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोस् अथवा तपाईले सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। अनि तपाईहरू यदि युट्युबबाट तपाईले फेसबुकबाट यो भिडियो हेर्नुहुँदैछ भने फलो गर्न पनि नभुल्नुहोला। हजुरहरूलाई म जानकारीमूलक भिडियो यति बेसी ल्याउँदैछु, तपाईको वार्षिक राशिफलदेखि लिएर सब कुछ मैले तपाईहरूलाई प्रस्तुत गरिसकेको छु। तपाईहरूले हाम्रो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, राहु केतु 18 तारिक मे 2025 देखि राहु केतुले स्थान परिवर्तन गर्दैछ अथवा तपाईको 4 गते जेठ 2082 सालको दिनदेखि राहु र केतुले आफ्नो स्थान परिवर्तन, पहिला बसेको मीन राशिबाट राहु कुम्भ राशिमा सर्दैछ अनि केतु कन्या राशिबाट सिंह राशिमा सर्दैछ। यस कारणले गर्दा के हुँदैछ यहाँ भने यिनीहरू स्लो मुभिङ त हुँदा हुँदै पनि यिनीहरू बक्री अलवेज सधैँभरि यी दुईटा प्लानेट बक्री चल्छन्। यस कारणले गर्दा यिनीहरूलाई ग्रहको क्याटेगोरी भन्दा पनि छाया ग्रहको क्याटेगोरीमा राख्दा पनि यति भयङ्कर इम्पोर्टेन्ट प्लानेट्सहरू हुन् यिनीहरू। यो दुईटा ग्रह यति भयङ्कर माइने राख्छ हाम्रो लाइफमा, मानव जीवनमा यति भयङ्कर असर पार्छ। राहु भन्ने बित्तिकै मान्छेहरू एकदमै डराइरहेका हुन्छन्, केतु भन्ने बित्तिकै डराइरहेका हुन्छन्। एक्चुअली त्यसरी डराउनु पर्दैन, किनभने राहु र केतु यस्तो प्लानेट हुन्, यी बिना हाम्रो लाइफै चल्दैन, यस्तो डरलाग्दो हो। अब हामीले यसलाई नेगेटिभ मात्रै नसोचौँ। अब हेर्नुहोस्, म तपाईँलाई यो क्लियर गर्नुको लागि राहुलाई हामी के के हेर्छौँ, राहुसँग अनि केतुसँग के के हेर्छौँ त्यो पहिला तपाईँलाई म बताउँछु। अनि कन्या राशिका महानुभावहरूले के के कुरामा जोगिने, के के कुरामा राम्रो हुन्छ म त्यो भन्न गइरहेको छु। दर्शकवृन्द, राहु किन इम्पोर्टेन्ट? राहु जति पनि आजको दिनमा तपाईको प्रेजेन्ट युग छ नि, अहिलेको जुन चाहिँ युग छ, यो युगलाई राहुको युग भनिन्छ। भन्नुको मतलब जति पनि यो डेभलपमेन्ट हुँदैछ, जति पनि यो इम्प्रुभमेन्ट हुँदैछ, यति डरलाग्दो डरलाग्दो घरहरू महलहरू बनिँदैछन्, यति डरलाग्दो डरलाग्दो मिसाइलहरू बनिँदैछन्, यो सबै चिजहरू जति पनि डेभलपमेन्ट हुँदैछ, हाई क्वालिटीको तपाईँको कम्प्युटर बनिँदैछ, मोबाइल बनिँदैछ, यस्तो डरलाग्दो युग कसरी भयो भन्दा यो सबैको पछाडि राहुको डोमिनमा पर्छ, राहुको कारणले। त्यही कारण हामी राहुको युग भन्छौँ यो युगलाई। अब हेर्नुहोस्, सोसियल मिडिया अहिले कति फेमस, सब एउटा सानो कुरा तपाईँले अहिलेको अहिले सबै कुरा चाल पाउनुहुन्छ। सोसियल मिडिया टोटली अनि टोटली राहुको डोमिनमा पर्छ। यसै गरी एआई, तपाईँलाई याद छ, आर्टिफिसियल इन्टेलिजेन्स, यसले संसारको नोकरी नै खाला जस्तो भइसक्यो। यो केले गर्दा? राहुको कारणले यो राहुको डोमिनमा पर्छ। च्याट जिपिटी, नानीहरूले च्याट जिपिटी यति बेसी चलाउँछन् के नानीहरू, हामी पनि च्याट जिपिटीलाई हामीले कति डरलाग्दो इम्पोर्टेन्स दिँदैछौँ। यो सबै राहुको डोमिनमा पर्छ। दर्शकवृन्द, यसै गरी तपाईँको राहु धुवाँ हो, इल्युजन हो, भ्रम हो, ड्रिङ्क्स हो, यो थुप्रै कुराहरू राहुको डोमिनमा पर्न जान्छ। भ्रम हो, स्पेसली देख्छ एउटा गर्छ अर्कै, यो तपाईँको राहुको डोमिनमा पर्छ। फोन तपाईँको राहुको डोमिनमा, कम्युनिकेसन फोनद्वारा तपाईँले काहीँ पनि बात मार्नुहुन्छ अल ओभर the world, तपाईँको यो सबै राहुको डोमिनमा पर्छ। फिल्म लाइन, तपाईँ फिल्ममा जान्छु अथवा तपाईँले म युट्युब भिडियो बनाउँछु अथवा यो सबै चिजहरू जति पनि भन्नुहुन्छ नि सब राहुको डोमिन हो यो। अरू त त्यति त मात्रै कहाँ हो, राहु is politics. पोलिटिक्समा कुनै पनि एक्टिभिटिज राहुको डोमिनमा पर्ने कारणले गर्दा राहु बिना पोलिटिक्समा तपाईँ जानै सक्नुहुँदैन, त्यो स्थिति पनि छ। यति मात्र नभएर अहिले हाम्रोमा फेसन भइरहेको छ, फरेन जाने, बाहिर जाने, विदेश जान्छु, विदेशमा मलाई राम्रो हुन्छ कि हुँदैन, विदेशमा मैले उन्नति गर्छु कि गर्दिनँ, यो क्वेसन तपाईँले कति गरिरहनु भएको हुन्छ, हामीलाई यति बेसी क्वेसन आइरहेको हुन्छ। यो सबै तपाईँको राहुको डोमिनमा पर्छ। राहुको पोजिसन ठिक छैन भने तपाईँ विदेश त जानुहुन्छ तर जैसे गया वैसै रिटर्न, अथवा तपाईँले बाहिर गएर केही उन्नति नै कतिजना छ नि बाहिर त गयो, दुःख सुख गरेर पैसा पुरा खर्च गरेर बाहिर गयो, तर बाहिर गएर केही पनि गर्नु सक्दैन, माग्नेको स्थिति भएको पनि हामीले देखेको छौँ। यो के कारण भन्दा राहुको डोमिनमा पर्छ, राहु कमजोर भएको कारणले गर्दा। यस कारणले गर्दा तपाईँ यदि विदेश जान चाहनुहुन्छ भने दर्शकवृन्द तपाईँले राहुको पोजिसन अवश्य पनि हेर्नुहोस्, तपाईँ आफूले हेर्नुहोस्, अनि अथवा तपाईँले आफ्नो नजदिकको कोही पनि एस्ट्रोलोजरसँग, जान्ने एस्ट्रोलोजरसँग तपाईँले कन्सल्ट गर्नुहोस्। तपाईँको चिनाजानामा कोही पनि छ भने राम्रो एस्ट्रोलोजरसँग राहुको पोजिसन मेरो के छ, म बाहिर जान सक्छु कि सक्दिनँ, पोलिटिक्समा जान सक्छु कि सक्दिनँ, यो विषयमा तपाईँले प्रश्न गरेर उहाँकोबाट तपाईँले आइडिया लिएर मात्रै जाने विषयमा सोच्नुहोस्। खालि मैले यो राहुको कुरा गर्दैछु, केतु पनि त सँगै सर्दैछ। केतु त तपाईँको जिउ हो, टाउको राहु हो, 180 डिग्रीको एक्सिसमा घुम्छ। यस कारणले गर्दा अब केतुको डोमिन हेर्नुहोस्, केतु कति इम्पोर्टेन्ट छ आजको दिनमा। पूजा आजा, धर्म कर्म, अध्यात्म, स्पिरिचुअल टोटल केतुको डोमिनमा आउँछ। आज स्पिरिचुअलिजम पनि कति डेभलप भइरहेको छ, स्पिरिचुअल साइन्स, यो ओकल्ट साइन्स सबै तपाईँको केतुको डोमिनमा पर्ने कारणले गर्दा अध्यात्म केतु हो। त्याग, तपाईँले केही पनि त्याग्न चाहनुहुन्छ, छोड्न चाहनुहुन्छ, डिट्याचमेन्ट चाहनुहुन्छ भने केतु हो। यो सबै केतुको डोमिनमा पर्छ। अहिले मान्छेहरू संसारसँग वाक्कै भएर मोक्ष हुन चाहन्छन्, संसारलाई त्याग्नु चाहन्छन्। मोक्ष टोटली केतुको डोमिनमा आउँछ। दर्शकवृन्द, केतुलाई मोक्षकारक ग्रह पनि भनिन्छ। यस कारणले गर्दा कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। तपाईँले मोक्ष चाहनुहुन्छ, केतुको पोजिसन ठिक छैन भने मोक्षको विषयमा नसोच्दा पनि हुन्छ। यसै गरी तपाईँको मेडिटेसन, तपाईँले मेडिटेसनमा कतिको उन्नति गर्नुहुन्छ। कतिजना कति वर्षदेखि कुनै संस्थामा माने आध्यात्मिक संस्थामा हुन्छन् तर मेडिटेसन गर्नै सक्दैनन् अथवा उनीहरूले माने आध्यात्मिक उन्नति गर्नै सकेका हुँदैनन्। यसको लागि केतुलाई स्ट्रङ बनाउनुपर्छ। तपाईँले यसको विषयमा अलिकति सोच्नुपर्छ। आयुर्वेद, अहिले त तपाईँको आयुर्वेदलाई यति साह्रो हामीले ध्यान दिँदैछौँ। दबाईहरू मान्छेहरूले एकदमै आयुर्वेदिक दबाईलाई बेसी ध्यान दिन्छन्। आयुर्वेद यति साह्रो डेभलप भएर गएको छ, यो सबै केतुको डोमिनमा पर्छ। आयुर्वेद पनि केतु हो। पुरानो विचार, पुरानो प्रकारले चल्ने सबै केतु, किनभने केतु तपाईँको भावना हो, राहु प्र्याक्टिकल हो। यस कारणले गर्दा केतु तपाईँको भावनासँग जोडिएको कामहरू सबै तपाईँले केतुको डोमिनमा पर्ने हुनाले केतुलाई हेर्नुपर्छ। लेखन शैली, लेख्ने काम जति छ सबै केतुको डोमिनमा पर्छ। कुनै पनि नानीको फिफ्थ हाउस एजुकेसनको ठाउँमा यदि केतु छ भने त्यो मान्छेले खालि पढेर मात्रै दिन्छु हुँदैन, तपाईँले लेख्नै पर्छ। जति लेख्नुहुन्छ त्यति तपाईँलाई याद हुन्छ। याद गर्नुहोस् यो कुरा। अब भन्नुको मतलब लेखन शैली पनि तपाईँको केतुको डोमिनमा पर्छ। दर्शकवृन्द, ज्ञान बाँड्नु, कतिजनाले के गर्छ भने आफूले पढेर आफूले जानेर अरूलाई त्यो ज्ञान बाँड्नु चाहन्छ। यदि तपाईँ बाँड्नुमा ज्ञान अरूलाई हेल्प गर्दा, ट्युसन पढाएर हुन्छ कि अरूलाई ज्ञान दिएर, इम्प्रुभमेन्ट तपाईँकोमा केतुको पोजिसन हेरेर हुन्छ। केतु राम्रो छ भने तपाईँले यसमा एकदमै राम्रो गर्नु सक्नुहुन्छ। च्यारिटी, तपाईँले च्यारिटी दिन चाहनुहुन्छ, च्यारिटीमा पनि तपाईँलाई राम्रो छ या छैन, तपाईँले सठिक ठाउँमा च्यारिटी दिनुहुन्छ कि हुँदैन, त्यो पनि तपाईँको केतुको डोमिनमा आउँछ। तपाईँले यसलाई सोधेर तपाईँले च्यारिटी गर्दा एकदमै राम्रो हुन्छ। कोही कोही बेला तपाईँले गलत ठाउँमा दान गर्न सक्नुहुन्छ। कुपात्रलाई दान नगर्नु भन्छ नि, तपाईँको केतुको पोजिसन ठिक छैन भने तपाईँले कुपात्रलाई दान गरी पठाउनुहुन्छ। यो चिज पनि तपाईँहरूले ध्यान दिनु पर्यो। यसै गरी तपाईँको डिप नलेज जुन चाहिँ गहिराई जति छ, अपरेसन सबै तपाईँको केतुको डोमिनमा आउँछ। दर्शकवृन्द, यस कारणले गर्दा तपाईँले केतुलाई पनि नेग्लेक्ट गर्न सक्नुहुँदैन। राहु र केतुको यति भयङ्कर डिप प्रकारको यिनीहरूको हाम्रो स्टडी भएको कारणले गर्दा, गर्नुपर्ने कारणले गर्दा ज्योतिषमा यिनीहरूको भूमिका एकदमै बेसी छ। अब म तपाईँलाई यो लामो नगएर कन्या राशिका महानुभावहरूको यो पालिको यो राहु र केतुको स्थान परिवर्तनले तपाईलाई के असर पार्छ त्यो चिज म भन्न गइरहेको छु। कन्या राशिबाट तपाईकै राशिमा केतु थियो, अब यो सरेर तपाईको 12औं राशि अथवा सिंहमा तपाईको केतु गयो। भन्नुको मतलब यदि केतुलाई मात्रै, पहिला मैले तपाईलाई केतु भने किनभने तपाईको राशिको सेकेन्ड 12औं स्थानमा केतु, 12औं स्थानमा केतु तिनवटा ठाउँमा एकदमै बलियो हुन्छ, एकदमै कम्फर्टेबल हुन्छ। 12th house, 4th house अनि 8th house, तिनवटा ठाउँमा केतु एकदमै राम्रो हुन्छ। तपाईको त 12th हाउसमा केतु गयो, यसले तपाईको 4th हाउसलाई नै हेर्छ, 8th हाउसलाई पनि हेर्छ। भन्नुको मतलब तपाईको Ketu is very very important. यदि तपाईँ मेडिटेसनमा जान चाहनुहुन्छ अथवा तपाईँले ज्ञान प्राप्त गर्न चाहनुहुन्छ, गुरु थापेर तपाईँ म ज्ञान लिन्छु भन्नुहुन्छ भने यो केतु तपाईँको लागि भेरी भेरी इम्पोर्टेन्ट, एकदमै राम्रो। मोक्ष चाहनुहुन्छ तपाईँले, मोक्ष अब एकदमै म कति ठाउँमा बसेर म तपस्या गर्छु, यो पनि तपाईँको लागि एकदमै राम्रो छ। कतिवटा कुरालाई तपाईँले डिट्याच गर्न चाहन्छु, छोड्न चाहनुहुन्छ, इजिली छोड्न सक्नुहुन्छ यो पालि। अब तपाईँले यो आउँदो 18 महिनामा तपाईँले कतिवटा कुरा छोड्नु चाहेर पनि छोड्न सक्नुभएको छैन, नि म यस्तो खाँदै थिएँ, अब यो छोड्नु चाहन्छु, म छोड्नै सक्दिनँ। अब तपाईँले छोड्न चाहनुभयो भने इजिली छोड्न सक्नुहुन्छ। कुनै पनि तपाईँको ब्याड ह्याबिट्स, नराम्रो ह्याबिटहरूलाई म त्याग गर्न चाहनुहुन्छ भने केतुले तपाईँलाई इजिली त्याग गराइदिन्छ, तपाईँले यो गर्न सक्नुहुन्छ। घर, जमिन, गाडीसँग रिलेटेड तपाईँको ग्रह राम्रो छ, तरै पनि यसलाई तपाईँले एकदमै यो घर मेरो हुनैपर्छ, यो बिना हुँदै हुँदैन भनेर तपाईँको जब लेँडे ढिपीपना गयो भने तपाईँ त्यसमा ज्यादा एट्याचमेन्ट गर्नुभयो भने बिस्तारो त्यहाँबाट तपाईँ छुट्टिनुपर्छ। यस कारणले गर्दा तपाईँ ज्यादा एट्याचमेन्ट नहुनुहोस्, कुनै पनि कुराको लागि let go वाला सिचुएसन बनाउनुहोस्। केतुले तपाईँलाई एकदमै राम्रो फल दिन्छ। एट्थ हाउसमा तपाईँको केतुले हेर्दैछ। एट्थ हाउस तपाईँको लागि धर्मसँग रिलेटेड हो, अनि गहिराईसँग रिलेटेड हो, आयुर्वेदसँग रिलेटेड हो, ज्योतिष। यदि तपाईँले म ज्योतिष सिक्छु, न्युमरोलोजी सिक्छु भन्नुभयो भने, टेरो कार्ड सिक्छु, यस्तो केही पनि तपाईँले यस्तो खालके ओकल्ट साइन्ससँग रिलेटेड सिक्छु भन्नुभयो भने अहिले तपाईँको लागि केतुले तपाईँलाई साथ दिन्छ। दर्शकवृन्द, राहु, अब म तपाईँको यो त अहिले म केतुको भन्दैछु। राहु हेर्नुहोस्, राहु त तपाईँको कति डरलाग्दो हुन्छ, मिडियासँग रिलेटेड सबै राहु हो। तपाईँको सिक्स्थ हाउसमा राहु जाँदैछ। सिक्स्थ हाउसमा राहु भेरी भेरी स्ट्रङ, तीमाथि आफ्नो घरमा एकदमै तपाईँको कामसँग रिलेटेड तपाईँ अगाडि बढ्नु हुँदैछ, जबको लागि तपाईँ अगाडि बढ्नु हुँदैछ, या त प्राइभेट जब भन्नुहोस् या त गभर्मेन्ट जब भन्नुहोस्, यसको लागि तपाईँ अगाडि बढ्नु हुँदैछ भने राहुले तपाईँलाई साथ दिन्छ। दर्शकवृन्द, रोग, ऋण, रिपु तिनवटा चिज सिक्स्थ हाउसमा हेर्छौँ हामी। तपाईँको के राहु कहाँ गयो? सिक्स्थ हाउसमा गयो। सिक्स्थ हाउसमा गएपछि राहुले के गराउँछ? तपाईँको रोग, कहिलेदेखि दीर्घ रोग जुन चाहिँ छ नि, त्यसमा तपाईँको डिसिप्लिनरी एक्टिभिटिज त हुनैपर्छ। तपाईँले खानपिनमा होसियार गर्नुहोस्, खानामा तपाईँले अहिले राम्रोसँग खानपिनको टाइम टेबल मेन्टेन गर्नुहोस्, अनि तपाईँले तामसिक चिजहरू ज्यादा नखानुहोस् अथवा तपाईँले ड्रिङ्क्सहरू एकदमै कम्ती गर्नुहोस्। तपाईँको कहिलेदेखिको दीर्घ रोग अहिले तपाईँलाई छोड्ने योग हो, तपाईँले यदि डिसिप्लिन मेन्टेन गर्नुभयो भने। त्यति मात्र होइन, शत्रु कहिलेदेखि तपाईँलाई शत्रुले दुःख दिइरहेको थियो अथवा लिटिगेसन चल्दै थियो, तपाईँको एकदमै कोर्ट केसहरू चलिरहेको थियो, यो पालि तपाईँ ठिकसित माने सिस्टममा चल्नुभयो, राहुको डोमिन अनुसार तपाईँ चल्नुभयो, राहुलाई स्ट्रङ बनाएर चल्नुभयो भने तपाईँको यो लिटिगेसनदेखि तपाईँ बाहिर निक्लिनुहुन्छ अथवा कोर्ट कचहरीबाट तपाईँ बाहिर निक्लिनुहुन्छ, शत्रुले तपाईँलाई असर पार्नु सक्दैन। रोग, ऋण, रिपु। ऋण, यदि तपाईँले ऋण लिनुभएको छ भने तपाईँले ऋण तिर्न सक्नुहुन्छ। तपाईँ ऋणमा ज्यादा नडुब्नुहोस्। लोन लिएर म यो काम गर्छु त्यो काम गर्छु, एकदमै कम्ती मात्रामा लोन तपाईँले जति सक्दो कम्ती लिनुपर्छ, किनभने लोन जति बेसीलाई लिनुहुन्छ त्यति तपाईँलाई डिप डुबाइदिँदै जान्छ। यस कारणले गर्दा लोन तपाईँले कम्ती मात्रामा लिनुपर्छ। राहु तपाईँको सिक्स्थ हाउसमा गएर बसेको छ। तपाईँले कम्प्युटर रिलेटेड काममा अगाडि बढ्नुहोस्, तपाईँले एआई रिलेटेड काममा अगाडि बढ्नुहोस्, कम्प्युटर साइन्ससँग रिलेटेड अगाडि बढ्नुहोस्। कन्या राशिका महानुभावहरूलाई एकदमै राम्रो गर्छ, राहुले तपाईँलाई हेल्प गर्छ। काममा तपाईँको प्रमोसन हुनसक्छ। तपाईँको खानपिनमा होसियार गर्नुभयो, तामसिक चिजहरू खानु भएन र तपाईँले एकदम आफूलाई एकदमै डिसिप्लिनमा राख्नुभयो भने तपाईँको राहुले तपाईँको जबमा प्रमोसन दिनु सक्छ, काममा उपलब्धि दिनु सक्छ, एवार्ड यस जस पनि दिलाउनु सक्छ। किनभने कन्या राशिको महानुभावहरूलाई अहिले धेरै कुराहरूमा नै राम्रो छ। यसै गरी तपाईँको राहु सिक्स्थ हाउसमा बसेर धनलाई पनि हेर्दैछ। तपाईँको धन आफन्तहरूसँग तपाईँको मनमुटाउ हुनसक्छ, किनभने राहुले आफन्तहरूबाट यसले डिट्याच गराइदिनु सक्छ। यसलाई तपाईँले अलिकति याद गर्नुहोस्। धन तपाईँको कहिलेदेखिको रोकिएको धनहरू प्राप्त गर्न सक्ने ग्रह छ, किनभनेदेखि तपाईँको सेकेन्ड हाउसमा राहुले हेर्दैछ। तपाईँको ब्याङ्क ब्यालेन्स पनि तपाईँले एकदम पोजिटिभ प्रकारले चल्नु पर्यो, तर नेगेटिभ चल्नुभयो भने चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स जिरो बनाइदिन्छ नि, फेरि कोही बेला फ्रड पनि हुनसक्छ। यसलाई तपाईँले ध्यान दिनुपर्छ, किनभने सिक्स्थ हाउस त्यो त तपाईँको कन्फ्युजन हो, तपाईँको भ्रम हो। यस कारणले गर्दा राहुलाई स्ट्रङ बनाउनुको लागि पहिला तपाईँले डिसिप्लिन मेन्टेन गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, ड्रिङ्क्सहरू नगर्नुहोस्, गुटकाहरू नखानुहोस्, नखाने कुराहरू नखानुहोस्। यो प्रकारले तपाईँ अगाडि बढ्नुभयो भने राहुले तपाईँको धनको स्थितिलाई पनि स्ट्रङ बनाइदिन्छ, अनि तपाईँको काममा पनि तपाईँको इम्प्रुभमेन्ट गराइदिन्छ, तपाईँको कम्प्युटरको फिल्डमा तपाईँलाई उन्नति गराइदिन्छ। केतुको लागि तपाईँले मेडिटेसन गर्नुहोस्, धार्मिक विचारधारा गर्नुहोस्। तपाईँले कहीँ पनि तपाईँले च्यारिटी गर्न चाहनुभयो भने केतुले तपाईँलाई एकदमै राम्रो, किनभने केतु च्यारिटीकै ठाउँमा गएर बसेको छ। यस कारणले गर्दा तपाईँले च्यारिटी गर्नुहोस्। ज्यादा एट्याचमेन्ट नहुनुहोस्, केही कुरामा पनि ज्यादा एट्याच नहुनुहोस्, अलिकति आफूलाई हल्का छोड्नुहोस्, किनभने बेसी एट्याचमेन्ट हुनुभयो भने केतुले तपाईँलाई दुःख दिन्छ, किनभने यो त हस्पिटलको ठाउँ पनि हो 12 हाउस। तपाईँले ज्यादा एट्याचमेन्ट भयो भने तपाईँको ब्रेनको असर पर्न सक्छ, यसलाई तपाईँले ध्यान दिनुपर्छ। ज्यादा अट्याच नहुनुहोस्। कुनै कुरा केही भएन भएन छोडिदिनुहोस्, let go. यो प्रकारले तपाईँ चल्नुभयो भने मलाई लाग्छ कन्या राशिका महानुभावहरूले यो 2025 अथवा 2082 साल तपाईँले धेरै राम्रो, किनभने त 1.5 वर्ष बस्छ यो ग्रह, यसले तपाईँलाई राम्रै काम गर्छ। किनभने गुरु बृहस्पति पनि तपाईँको 10th हाउसमा भएको कारणले गर्दा र तपाईँको लागि अब शनि पनि तपाईँको 7th हाउसमा भएको कारणले गर्दा कन्या राशिका महानुभावहरूको यो अगाडिको दिनहरू एकदमै सिस्टममा चल्नुहोस्, आध्यात्मिक बनिनुहोस्, तपाईँको लागि कुनै पनि असुविस्ता हुँदैन। दर्शकवृन्द, तपाईँहरू कहीँ पनि कन्फ्युजन हुनुभयो भने हाम्रो कमेन्ट बक्समा तपाईँले लेख्नुहोस्, म तपाईँको त्यसको कन्फ्युजनको क्लियर गर्ने कोसिस गर्छु। र यो भिडियो कस्तो लाग्यो त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म अर्को भिडियो नआउन्जेलसम्म मलाई बिदा दिनुहोस्। नमस्कार।